ल गाइजहरू, अब राजा फर्काउने अभियान नेपालमा चलिरहेको रहेछ। साँच्चै राजा फर्किने हो त? राजा फर्क्यो भने देशमा सुशासन कायम हुन्छ त? देशमा दिगो शान्ति स्थापना हुन्छ त? देशमा रोजगारीको सिर्जना हुन्छ त? के साँच्चै राजा फर्काउन आँटेका हुन् त? कि ज्ञानेन्द्र शाहीको यो ट्याउट्याउ गर्ने यो बोली मात्र हो? ज्ञानेन्द्र शाही र दुर्गा प्रसाई मिलेर राजा फर्काउने हुन् त? मलाई त कहिलेकाहीँ अचम्म पनि लाग्छ, कस्ता कस्ता मानिसहरू नेता भएका छन् हाम्रो देशमा। मलाई त्यो सोचेर त आश्चर्यचकितै लाग्छ क्या। अब यो ठिक छ, राजेन्द्र लिङ्गदेनसम्म ठिक हो, रविन्द्र मिश्रसम्म ठिक हो है। अब सङ्घर्षको मैदानमा छन्, एउटा इतिहास पनि एउटा अलिकति राम्रै इतिहास छ यी दुईको। तर यो दुर्गा प्रसाई, ज्ञानेन्द्र शाहीको हेर्दाखेरि संसदमा बोल्ने एउटा ढङ्ग छैन। अब आलोचना गर्नु ठिक छ, तिमीलाई त्यही आलोचना गर्नको निम्ति, सरकारको गलत कदम विरुद्ध बोल्नको निम्ति तिमीलाई त्यहाँ पठाएको, तर बोल्ने पनि एउटा शब्द हुन्छ नि त। तेरो बाउ भन किन भन्ने, तिम्रो पिता भन न। हाम्रो त चाहना त्यो हो नि त, तिमी बोल ठिक छ, जनतालाई त्यो उजागर गर, सरकारको गलत कदम उजागर गर। तर 21औँ शताब्दीमा यो समाज यति विकसित भइसकेको छ, हालाकि हाम्रो आर्थिक रूपमा हामीले समुन्नत हुन सकेको छैन होला, तर जनताहरू अहिले शिक्षित छन्, विवेकी छन् केही हदसम्म। त्यही भएर चाहिँ तपाईँ जस्तो यो ट्याउट्याउ बोल्नेले त्यहाँ पठाए। हामीलाई देख्यौँ तपाईँको अङ्ग्रेजी अस्ट्रेलियामा, फेरि हामी भाषालाई आधार मानेर कसैको स्तर मापन गर्दैनौँ, उनको क्षमताको हामी मापन भाषालाई आधार मानेर गर्दैनौँ। तर आउँदैन भने आउँदैन चाहिँ भन्नु सक्नुपर्छ है। त्यति चाहिँ आउँदैन भने अङ्ग्रेजी भाषा बोल्नुको छ र नेपाली भाषा बोल्नु पर्थ्यो। नेपालीलाई त्यति पनि थाहा छैन भन्ने, नेपालीलाई अब यस्तो पनि छ, जस्तो मलाई केही थाहा छैन भने नि अरूलाई पनि केही थाहा छैन जस्तो लाग्छ क्या, त्यस्तो भ्रम हुन्छ क्या मान्छेमा। त्यो भनेको सबभन्दा एउटा, त्यो भनेको के भन्छ त्यसलाई, एउटा सजाय हो क्या, माथिबाट त्यो ईश्वरले दिएको सजाय हो क्या। जब मलाई थाहा छैन भने अरूलाई पनि थाहा छैन भन्ने जस्तो लाग्नु त्यो एउटा भ्रम हो। केही मानिसलाई केही समयको निम्ति उल्लु बनाउन सकिन्छ, तर सबैलाई सधैँको निम्ति उल्लु बनाउन सकिँदैन। यी हाम्रो के भन्छ ज्ञानेन्द्र शाहीले सबैलाई सधैँको निम्ति उल्लु बनाउने दुस्साहस बुनेर उनी पछारिरहेका छन्। संसद भवनमा बोलेको उनले शैलीहरू म भन्छु ठिक छ, आलोचना गर, सरकारको गलत कदम विरुद्ध बोल, त्यसकै लागि तिमीलाई त्यहाँ पठाएको, त्यसकै लागि तिमीले जनमत पाएको। जनतालाई थाहा थियो कि तिम्रो पार्टीले बहुमत ल्याउन सक्दैन, तिम्रो पार्टीले सरकार चलाउन सक्दैन, त्यो मत तिमीसँग छैन भनेर जनता राम्रो थाहा थियो। यो के भन्छ जुम्ला जुम्लेली जनतालाई राम्रोसँग थाहा थियो, त्यसको बावजुद पनि तिमीलाई जितेर पठाए। तर एउटा बोल्ने शैली सिक न बाबा, बोल्ने शैली सिक। थोरै त्यही कुरा चाहिँ एउटा राम्रो शब्द प्रयोग गरेर भन्नु सकिन्छ भने किन चाहिँ गलत शब्द चयन गर्ने, किन अलिकति हुन्छ नि अलिकति अराजक तरिकाले प्रस्तुत हुने? शालीन र भद्र तरिकाले आलोचना गर न। जनताहरू सचेत छन्, जनताहरू अलिकति विवेकी छन्, जनताहरूले सबै कुरा बुझिसकेका छन्। जनताहरूलाई तिमीले यति भन्नु पनि पर्दैन, प्रथम कुरो जनताहरूले सबै कुरा बुझेका छन् एटलिस्ट। तर कतिपय कुराहरू भित्री कुराहरू थाहा छैन, तिमीलाई त्यो उजागर गर्ने त्यो एउटा वातावरण तिमीसँग छ, तिमीसँग त्यो तागत छ, तिमीसँग शक्ति छ, तिमीसँग त्यो आधार छ, तिमीले त्यो त्यहाँ गएको छेउ, त्यहाँदेखि देखेको छौ, भित्री रहस्य तिमीलाई थाहा छ, त्यो पर्दाफास गर। तर गर्दा पनि एउटा शालीन र भद्र ढङ्गले अलिकति भाषा चयन राम्रो गर न। अब तिमीलाई भाषाको तिमीसँग ज्ञान छैन भने अब ट्युसन पढ, सिक, अध्ययन गर। यति यो अब ज्ञान आर्जन गर्ने प्लेटफर्महरू धेरै छ क्या अहिले, म तपाईँलाई कतिचोटि भन्छु, अब त्यो स्कुलै जानु पर्दैन। तिमीलाई लाज लाग्छ भने पनि तिमीले आफ्नो मोबाइलबाट पनि देख्नु, पढ्नु सक्छौ, हेर्नु सक्छौ। यसर्थ कृपया समाजलाई अराजक नबनाऊ। नेता कस्ता छन् भन्ने हामीलाई थाहा छ, हामीलाई हाम्रो प्रधानमन्त्री कस्ता छन् हामीलाई थाहा छ, उनले के के विगतमा कस्ता कस्ता गलत कदमहरू गरेका थिए। अहिलेका बहालवाला जति पनि नेता छन् कस्ता कस्ता गलत कदम के के छ हामीलाई सबै थाहा छ, त्यो कुरा हामी देख्न सक्छौँ, गुगलमा थाहा छ, देखिन्छ। तर तिमीले भन्ने चेष्टा गर्यौ ठिक छ, अहिलेको वर्तमान परिस्थितिमा पनि त्यो के के हुँदैछ तिमीले त्यसलाई चिर्ने प्रयत्न गर्यौ, I like that. तर भन्दाखेरि शब्दावली चाहिँ राम्रो प्रयोग गरेर मात्रै हाम्रो भनाइ हो। समाज अराजक बन्छ। म भन्छु मोबाइल ससाना बालबालिकाहरूले पनि हेर्छन्। तिमी एउटा सांसद भनेको त्यति एउटा जुल्मेली जनताले, जुम्लाको जनताले तिमीलाई जितेर पठाएको, तिमीलाई त्यहाँनिर तुच्छ शब्द, अलिकति असामाजिक शब्द प्रयोग गरेर कसैलाई गाली गर्नु पठाएको होइन, गाली होइन, तिमीले त्यहाँनिर प्रतिवाद गर्नु पठाएको, प्रतिवाद गर।
एउटा प्रतिवाद र एउटा गालीमा फरक पर्छ। तिमीलाई गाली गर्नुको निम्ति संसद भवनमा पठाएको होइन। गाली गर्नु त तिमीले पहिले गर्यौ, त्यो अभियान चलाउँदाखेरि पनि तिमीले गाली गर्यौ, तर तिमी गाली गर्ने अब तिम्रो त्यो क्षेत्रमा छैनौ। तिमी भनेको एउटा चेतनामूलक अभियानमा तिमी एक कुनै कालखण्डमा लाग्यौ। अब तिमी भनेको त सरकारको गलत कदम विरुद्ध तिमी बोल्ने, आवाज उठाउने तिमी संसद भवनभित्र, तर त्यसलाई पनि एउटा मर्यादित ढङ्गले, एउटा सामाजिक ढङ्गले, एउटा सामाजिक शब्दावली प्रयोग गरेर, अलिक समाजमा पाच्य शब्दावलीहरू प्रयोग गरेर गर। तर तिमीले यसरी नाना थरी बोल्दै, अलिकति अराजक शब्दावलीहरू बोल्दै, अराजक तरिकाले प्रस्तुत हुँदै आयो भने समाज भोलि अराजक बन्छ। तिमीमा त्यो योग्यता क्रम छैन होला, हामीलाई आफ्नो ठाउँमा छ, तर तिमी अहिले तिम्रो पद भनेको एउटा सम्मानजनक पदमा छौ। तिमीले त्यो पदको गरिमा राख्नुपर्छ, तिमीले त्यो पदको सम्मान गर्नुपर्छ। बोल्दाखेरि हिँड्दाखेरि तिमीले विचार पुर्याउनुपर्छ, कस्तो ठाउँमा के बोल्नुपर्छ। तिमी त एउटा सार्वजनिक पात्र हौ, तिमी त एउटा सार्वजनिक पात्र हौ, सार्वजनिक एउटा त्यो के भन्छ त्यो मान्छे हौ, पब्लिक फिगर हौ। अङ्ग्रेजीमा भन्दाखेरि तिमी पब्लिक फिगर हौ। तिम्रो पब्लिक फिगरले फेरि पब्लिक फिगर पनि फेरि त्यो अलिकति यो फिल्मी जगतको होइन, तिमी भने एउटा राजनीतिक जगतको पब्लिक फिगर हो। तिमीले बोल्दाखेरि राजनीति भने थाहा छ नि, सबै नीतिको राज, सबै कानुनको राज, सबै कानुन बनाउने, तिमी त कानुन बनाउने क्षेत्रमा छौ। तिमीले त समाजमा राम्रो, समाजलाई राम्रो दिशातर्फ अग्रसर गर्नुको निम्ति तिम्रो एउटा ठुलो हात हुन्छ, हाम्रो हात हुँदैन। हामीले जति बोल्यो भने हाम्रो एउटा सीमित मानिसहरूले देख्छ, हाम्रो कुराहरू सुन्छ। तर तिम्रो भनेको एक मिनटको भिडियो हालिसक्दा अथवा तिमीले एउटा भिडियो हालिसक्दा तिम्रो हजारौँ मानिसहरूले मिनटमै हेर्छन्। तिमीले त्यो ल्याकत बोकेको छौ, तिमीले त्यो एउटा नाम कमाएको छौ, तर त्यो नामलाई दुरुपयोग नगर। यति मात्र समाजलाई अराजक नबनाऊ, समाजलाई एउटा भद्र र शालीन बनाऊ। तिमीमा त्यो गुण छैन, मलाई थाहा छ। त्यो छैन भन्दैमा फेरि तिमीले त्यो पदमा तिमी पुगिसके पछाडि तिमी अब परिवर्तन हुनुपर्छ। तिमीले आफूलाई परिवर्तन गर्न सिक। तिमीले कसैलाई परिवर्तन गर्नको निम्ति आवाज उठाउनु पूर्व तिमी पहिले आफू परिवर्तन भएको आभास गराऊ जनतालाई, सबैलाई। फेरि तिम्रो यो एउटा तिमी सिर्फ राप्रपाको कार्यकर्तालाई होइन, एमालेको कार्यकर्तालाई त ओलीलाई जे भन्यो भने ओलीको कुरालाई थप्पडी मार्छन्, प्रचण्डको जे भने पनि प्रचण्डको कुरालाई थप्पडी मार्छन्। तर तिमीलाई म भन्छु, राप्रपाको जनताले मात्रै थप्पडी मार्ने होइन, आम नेपाली जनताले थप्पडी मार्ने किसिमको तिमीले गतिविधिहरू त्यो क्रियाकलाप गर। तिमी संसद भवनमा होस्, चाहे तिमी संसद बाहिर होस्, कुनै मिटिङमा होस्, चाहे कुनै एउटा सम्मेलनमा होस्, हरेक कुरामा तिमीले विचार पाउनु, किनकि तिमी त्यो बिन्दुमा छौ। होला तिमीले अब सीए पनि अब नक्कली सीए बनायौ, अब तिमीले अङ्ग्रेजीमा अब एमए गरेको होला हौ, हामीलाई देख्यौ अस्ति अस्ट्रेलियामा देख्यौ। अब तिमीले अनेक अनेक प्रोपोगन्डा त्यो तिमीले अब यो यहाँसम्म आउने तिम्रो एउटा इच्छा रहेछ, मान्छेलाई झुट बोलेर तिमीलाई यो संसद भवनभित्र छिर्ने तिमीलाई आँट हिम्मत रहेछ अथवा त्यो एउटा इच्छा रहेछ, त्यो तिम्रो इच्छा पुरा भयो। तिम्रो विगतमा के कस्तो गल्ती गर्यो त्यो हामीले भुलिसक्यौँ। फेरि हामीलाई त्यो विगत कोट्याउने त्यो वातावरण निर्माण नगर। तिम्रो यस्तो यस्तो कुराले हामीलाई तिम्रो विगत कोट्याउनु बाध्य बनाउँछ। हामी विगत कोट्याउन चाहन्नौँ। मान्छे परिवर्तन भएको छ भने हामी विगत हेर्दैनौँ, हामी अब भविष्य मात्रै हेर्छौँ। विगतको ज्ञान त लिनुपर्ने हो, तर पनि तिमीले अब कतिपय अपवाद हुन्छ, हामी तिम्रो विगतलाई हेरेर तिम्रो भविष्य हामी त्यो अब त्यो निर्माण अथवा भविष्यको परिकल्पना गर्दैनौँ। तिम्रो विगत हामी हेर्दैनौँ, तिम्रो वर्तमान हेरेरै हामी तिमीले ल्याउनु सक्ने भविष्यको परिकल्पना गर्छौँ। हामी विगत हेर्न चाहँदैनौँ। तर तिमीले यस्तो अराजक, यस्तो साँघुरो अभिव्यक्तिहरू सार्वजनिक स्थलमा तिमीले दियौ भने हामीलाई तिम्रो भविष्य भन्दा पनि हाम्रो तिमीलाई विगत हेर्नु मनपर्छ, हामीलाई बाध्य हुन्छ। र विगत तिम्रो कालो छ, विगत तिम्रो सम्मानजनक छैन। यसर्थ तिमीले आफ्नो त्यो कालो विगतलाई कोट्याउने खालके वातावरण जनतालाई निर्माण नगरिदेऊ। तिमीले राम्रो शालीन भद्र ढङ्गले संसद भवनमादेखि लिएर संसद बाहिर जहाँ पनि तिमीले बोल्दाखेरि एउटा सामाजिक शब्दावलीहरू प्रयोग गर, समाजमा पाच्य शब्दावलीहरू प्रयोग गर, ताकि तिम्रो बोली कुनै एउटा बालबालिकाले सुन्यो भने पनि त्यसले सिकेर पनि एउटा भोलि केही समाजमा त्यस्तो नराम्रो खालके वातावरण निर्माण नहोस्। तर तिम्रो यस्तो शब्दावलीहरू समाजमा बालबालिका सिक्यो भने भोलि समाज अराजक बन्छ। हवस् त, यति भन्छु म। यो राप्रपाका कार्यकर्ताहरू अलिक सचेत हुनुपर्छ। आफ्नो यो सुन्ड मुसुन्डहरूले गरेको गल्तीहरूलाई त ताली पड्काउने होइन, यिनीहरूलाई हामीले चाहिँ एकचोटि सूचना जाहेर गर्ने हो, एकचोटि सच्चिने मौका दिने हो, सच्चिनुको निम्ति दबाब दिने हो, दबाब सिर्जना गर्ने हो। फेरि ओली नै जस्तो गलत गलत कदमहरूलाई ताली पड्काउने भने के को राप्रपा, के को वैकल्पिक पार्टी? त्यो त भएन नि। वैकल्पिक पार्टीले त एउटा नयाँ काम गर्नु पर्यो नि, जनतालाई पाच्य कामहरू गर्नु, जनताले सम्मानजनक गर्ने काम गर्नु पर्यो नि। अब ओलीले जे बोले पनि ताली पड्किन्छ, पछाडिबाट थाहा नै छ। र ओलीलाई लाग्छ मैले त खतरा बोलेको छु भन्ने त्यो भ्रममा छ। यदि कार्यकर्ताले ताली नपड्काए ओलीलाई पनि मैले किन ताली आएन मेरो यो भाषणमा भनेर उनी सचेत हुन्थ्यो, काहीँ म गल्ती पो गर्दैछुइनँ, काहीँ मेरो यस्तो बोलीमा त्यति अलिक के भन्छ तागत नभएको त होइन मेरो बोलीमा, कि म के चाहिँ कसरी चाहिँ म सुधार पो गर्नुपर्ने हो कि मेरोमा किन चाहिँ अलिकति त्यो शक्ति भएन मेरो बोलीमा, किन मानिसहरूले ताली पनि पड्काउन सकेनन् भनेर उनी सच्चिने बाटोतिर अग्रसर हुन्थ्यो होला। तर ताली सबै आउँछ, हरेक पटक ताली आउँछ अनि उसलाई लाग्छ म त खतरा हो भनेर। हो फेरि त्यस्तै राप्रपाले पनि त्यस्तै बनाउने हो भने तिम्रा नेताहरू सच्चिँदैनन्। नेतालाई सच्याउनु छ भने गलत शब्द, गलत क्रियाकलापमा ताली नबजाऊ अथवा गलत शब्दावलीहरू नेताले प्रयोग गर्दाखेरि ताली नबजाऊ, सच्चिनुको निम्ति दबाब सिर्जना गर, अनि मात्रै देश सचिन्छ, देश बन्छ, जनता बन्छ, राष्ट्रमा एउटा समुन्नत हुन्छ, राष्ट्रमा शान्ति, दिगो शान्ति, राष्ट्रमा रोजगारीको सिर्जना हुन्छ। होइन भने यस्तै भेडाहरूले गर्दाखेरि देश बिग्रिन्छ। अब यस्ता एउटा अब के के हुन्छ नि, एउटा अब विगत कोट्याउने भने एकदम कालो विगत छ, म विगत कोट्याउन चाहन्न। वर्तमान र वर्तमानलाई हेरेर मैले उसले लिएर आउने भविष्यको परिकल्पना गर्न चाहन्छु। यो ज्ञानेन्द्र शाहीको सन्दर्भमा त्यो। अब यो दुर्गा प्रसाईको सन्दर्भमा तपाईँहरू के भन्ने, अब माओवादीमा लागेर अब यो जनयुद्ध गरेको भन्ने पटक पटक उनले नै भनेका छन्। पछाडि ओलीलाई अब ओलीको गुणगान गाएर उनी कहिले पनि थाकेनन् कुनै कालखण्डमा। अहिले ओलीको विरोध गर्दा फेरि कुनै थाकेकै छैनन्, डराएकै छैनन्। अब फेरि राजा ल्याउने भनेर देश बचाउने भनेर फेरि अभियान लागेका छन्, भोलि कता जाने हुन् केही भरोसा छैन। तर राप्रपाले यो कुरा मैले भन्दा राप्रपाका जनताले सचेत हुनुपर्छ, राप्रपाका जनताले यो कुरा बुझ्नुपर्छ। यति भन्दै म तपाईँहरूबाट बिदा मान्छु। म एकदम व्यस्त समय छ मेरो, आगामी दिनमा यस्तै कुराहरू गर्दै गरौँ, अन्तर्क्रिया गर्दै गरौँला। लाइक सेयर कमेन्ट गर्नु कृपया नभुल्नुहोला। तपाईँको साथ समर्थन मेरो लागि एउटा शक्ति हुनेछ। मलाई शक्ति दिएर भोलिको दिनमा समाजका अराजक गतिविधिहरूलाई पर्दाफास गर्ने खालके मलाई वातावरण निर्माण गर्ने मौका दिनुहोस्। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। तपाईँको दिन साँझ शुभ रहोस्, शुभ सन्ध्या।